म चाहिँ हप्ता 10 दिन भयो भिडियोहरू पनि म डेली अपलोड गर्ने गर्थेँ। हप्ता 10 दिनदेखि म अपलोड गर्नु पाएको छैन। मेरो चाहिँ सासू आमा बित्नुभयो अनि उहाँ अचानक बितेको कारणले गर्दाखेरि म चाहिँ उदयपुर जिल्लातिर थिएँ। उतातिर हाम्रो काइला दाईको घरमा चुल्हा भएको कारणले हामी राईहरूको चाहिँ चुल्हामा सब दाह संस्कारदेखिको लिएर क्रिया सिरिया गर्ने, जुठो बार्ने त्यसरी उतै भएको हुनाले हामी उतै थियौँ। अनि आज चाहिँ हामी फर्किँदै गरेको हो। नातिनी छ मेरो साथमा, अनि पछाडि यो भतिजो बुहारी नानाहरू छ, अनि कोही दाइ दिदीहरू गाउँ जानुभयो, अनि कान्छा चाहिँ काठमाडौँ गयो। म चाहिँ धरान आफ्नो घरतिर फर्किँदैछु। फर्किँदै गर्दाखेरि यही बाटोमा हामीले आमालाई कमसेकम प्राण मात्रै भए पनि, ढुकढुकी मात्रै भए पनि एम्बुलेन्समा हालेर लगेर गएको थियौँ आफ्नो घर। जब हामीले घरमा आमालाई पुऱ्यायौँ, घरमा पुऱ्याएपछि आमा 3 घन्टा घर पुगेको 3 घन्टामा यो संसारदेखि बिदा लिनुभयो। हामीले किन घर लगेको थियौँ भन्दाखेरि चाहिँ आमालाई डक्टरले अब हुँदैन, उहाँलाई घरमै लगेर रेखदेख गर्नुहोला, स्याहार सम्भार गर्नुहोला भनेको कारणले गर्दाखेरि आमा पहिल्यैदेखि अल्जाइमरको बिरामी त हुनुहुन्थ्यो, तर जब उहाँको देहान्त हुने टाइममा चाहिँ उहाँ 2 दिन मात्रै बिरामी हुनुभयो, 81 उहाँको बाँकी रह्यो। अनि त्यस पछाडि चाहिँ हामीले गाईघाट लगेको थियौँ कालदाईको घरमा। काइला दाईको घरमा लग्नु बित्तिकै आमा बित्नुभयो। अनि त्यस पछाडि म यही बाटो फर्किँदाखेरि मनमा अनेकौँ कुराहरू खेलेर एकदमै म कस्तो भन्नु अब मैले एक्सप्लेनै गर्न सक्दिनँ। यही बाटोबाट हामीले आमालाई आमा आमा भन्दै बाटोमा आमा केही पो भइहाल्छ कि भन्दै कमसेकम पनि आमाको ढुकढुकी मात्रै भए पनि यही बाटोबाट हामीले उदयपुर गाईघाट लगेर गएको थियौँ। फर्किँदाखेरि आमालाई हामीले मट्टी दिएर यो संसारबाट बिदा गरेर यही बाटो फर्किँदाखेरि मनमा अनेकौँ कुराहरू खेलिरहेको थियो। अब रोएर देखाऊँ भने पनि नहुने, संसारमा रोएर कोही फर्केर आउने पनि छैन। यो यथार्थ र सत्यतालाई स्वीकार्नु बाहेक अरू केही पनि थिएन विकल्प। र पनि म एकदमै न्यास्रो अनि एकदमै स्याड थिएँ, एकदमै मलाई नराम्रो लागिरहेको थियो। अनि मैले यो बाटोहरू हेरेँ, एकदमै एकदमै जिन्दगीमा आफ्नो आमा सासू ससुरा गुमाउँदाको पीडा साह्रै नमिठो हुन्छ। मैले बाबा मेरो बुवा अलरेडी गुमाइसकेको छु वर्षौँ अगाडि, अहिले 32-33 वर्ष भइसक्यो। र मेरो ससुरा पनि बित्नु भएको 20 वर्ष भइसकेको थियो। र मेरो सासू आमा चाहिँ हुनुहुन्थ्यो हामीसँग, हाम्रो साथमा। उहाँ हुँदाखेरि हामी एकदमै भाग्यमानी ठान्थ्यौँ। आजदेखि सासू आमा पनि रहनु भएन, आजदेखि होइन, आज एक हप्ता भइसक्यो। एक हप्ता पछाडि चाहिँ हामी आआफ्नो कार्यस्थलतिर, आफ्नो आफ्नो गन्तव्य र आफू आफ्नो बस्ने ठाउँतिर, आफ्नो आफ्नो घरतर्फ लाग्यौँ। हाम्रो चुल्हा भएको घरदेखि हुँदै यहाँनिर हामी चाहिँ यति हुँदा हुँदै यो चतराको ठुलो पुलमा आइपुग्यौँ। अनि यहाँनिर पनि मैले यो कोसीमा आमालाई केही नहोस् है, जबसम्म घर पुग्नुहुन्न तबसम्म भनेर मैले मनमा नै पुकारा गर्दै, मनमा नै भगवानहरू देवी देउता तिन चुल्हालाई म चामाखिरीमाहरूलाई बल माग्दै उहाँहरूसँग म एकदमै दस औँला जोडी बिन्ती गर्दै मेरो सासू आमालाई म केही ढुकढुकी नै भए पनि आफ्नो चुल्हामा पुऱ्याउँ भन्ने अनि आशाले लगेर गइरहेको थिएँ। र त्यो त पुरा भयो, तर फर्किँदाखेरि विडम्बना, हामी मात्रै फर्क्यौँ। अनि त्यस्तै हो संसारको नियम। अनि यति हुँदै हुँदै हामी तल जङ्गलतिर आइपुग्यौँ, धरानको छेउछेउ। अनि यति 2-3 घन्टाको यात्रामा मनमा अनेकौँ कुराहरू खेल्यो, अनेक थरीको क्वेसनहरू मनमा प्रश्नहरू आयो। ती कुराहरूलाई मैले विचार गर्दै मनन गर्दै अघि बढिरह्यौँ। हामी गाडीमा थियौँ। यसरी मैले जङ्गलको भिडियोहरू खिच्दै उहाँलाई लगेको यो बाटोहरू हामी पल पल डराउँदै डराई डराई आमा यहीँ पो केही भइजान्छ कि भन्दै यही बाटोहरूमा लाँदाखेरि उहाँलाई हामीले एम्बुलेन्समा लाँदाखेरि कमसेकम 2 घन्टा लाग्यो होला। 2 घन्टामा उहाँले 10-15 पटक चाहिँ मुर्छा खानुभयो। त्यही डर तरासको साथ हामीले उहाँ पुऱ्याएको थियौँ र उहाँलाई उहीँ अन्त्येष्टि गरेर हामी धरान पनि आइसक्यौँ। धरान रेलवेभन्दा केही तल आइसकेको छौँ। त्यस पछाडि आज एक रात म बिसाएर फेरि मेरो सासु आमाको कपडाहरू आधा उधी चाहिँ हामीले उतै लगेर उहाँको उसमै लगेर हामीले गाडिदिउँ, पुरिदिउँ र केही रहेको लुगा कपडाहरू चाहिँ सुरक्षित गरेर राखौँ, पछि केही सम्झना हुन्छ, मेमोरी हुन्छ भनेर मैले उहाँको सबै लुगा कपडाहरू जति पनि रहेको थियो घरमा बाँकी थियो त्योहरू चाहिँ मैले दराजबाट झिकेर सबै पट्याएँ। पट्याएर झोलामा प्लास्टिकमा बाँधेर सुरक्षित साथ मैले पट्याएर सबै एउटा पनि नछोडिकन उहाँको मैले अलिकति राम्रो राम्रो जति नयाँ नयाँ जति राम्रो भन्नाले पनि नयाँ नयाँ जति चाहिँ मैले राखेँ। अनि केही पुरानोहरूलाई चाहिँ मैले डिस्पोज गरिदिएँ। अब त्यो राखेर पनि फाइदा छैन, आमाले अब फर्केर आएर लाउने पनि होइन। अनि यो नयाँहरू चाहिँ सम्झना स्वरूप हुन्छ, भोलि गएर आमाको याद आउँदाखेरि आमाको स्मेलहरू यहाँ आउँछ, उहाँको माया आशीर्वादहरू यहाँ रहन्छ भनेर मैले राखेँ। अनि मैले यो चाहिँ पट्याइसकेँ, फाइनल्ली पट्याइसकेर चाहिँ मैले अब प्लास्टिकमा प्याक गरेर चाहिँ दराजको साइडमा राख्दैछु साथीहरू। र उहाँको देहबास हुँदाको भिडियोहरू पनि मैले त त्यो टाइममा खिच्न पाइनँ, तर बहिनीहरूले भान्जा भान्जीहरूले थोरै थोरै खिच्नु भएको छ अरे। म त्यो भिडियोहरूलाई चाहिँ अलिअलि जोडेर भए पनि म युट्युबमा लगाउने छु। हाम्रो सासू आमा अनि मेरो हस्बेन्डको आमा चाहिँ 84 वर्षको उमेरमा यसरी हामी माझ रहनु भएन, हामीलाई छोडेर जानुभयो। अनि हामी सबैजना दुखी, एकदमै दुखी होइन छौँ। तर दुखी भएर पनि नहुने, अब जन्मेपछि एक दिन मर्नै पर्ने रहेछ। र हामीले यो यथार्थलाई स्वीकार्दै आमालाई हामीले अन्त्येष्टि गरियो। यो चाहिँ आमालाई आमाको कब्रस्तान छेउमा हो। त्यहाँनिर चाहिँ अब आमालाई खाल्डोहरू कब्रस्तानहरू खनेर रेडी बनाइसकेको छौँ। अनि त्यसको लागि चाहिँ त्यहाँ के के गर्ने भनेर भतिजले भन्दै हुनुहुन्छ। अनि हामीले आमालाई यो अन्तिम पटक मुख हेर्ने इच्छा छ भने हेर्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि आमालाई हामी अन्तिम पटक मुख हेर्दै, मेरो भदैनी मेरो जेठानी हो, अनि हामी चाहिँ तर फुपू भदैनी हो, उसले र मैले भएर आमालाई ढाकाको ओढ्ने ओढाइदियौँ। अन्तिम आमालाई बिदा। अब मान्छेको मन न हो, अब उहाँले चिसो तातो त केही महसुस गर्नुहुन्न, तर त्यस्तो हामीलाई चाहिँ अब जाडो हुन्छ कि त्यस्तो टाइपको सोचहरू आउँछ नि त जो कोहीलाई पनि।